हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। सन्चै आरामै हुनुहुन्छ होला हजुरहरू पनि। के कस्तो हुनुहुन्छ कमेन्ट गर्नुहोला। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आज चाहिँ हाम्रो कपडा सिलाउने कार्यक्रम अझै चलिरहेछ। म चाहिँ नास्ता भोक लागेको, नास्ता ल्याउनु जान लाग्छु। 2 2:30 3 बज्न लागिसक्यो, 3 बज्न लागेको। नास्ता लिएर आउँछु म चाहिँ, नास्ता लिएर आउँछु। चाउचाउ करेन्ट खान मन लाग्छ। पसल चाहिँ अलिक थोरै तल छ। बाबुलाई चाहिँ सन्चो छैन, अहिले हस्पिटल लगेर लिएर आयौँ। अनि औषधि खाइरह, त्यही पनि ठिक भएको छैन अहिले चाहिँ। औषधि थप्दैछ थोरै, उसको खाना पनि खाइरहेन, त्यही भएर अलिक सन्चो भएको छैन अझै खाइरह औषधि चाहिँ। औषधि खान त खाइरह तर सन्चो भएको छैन। हाम्रो पसल चाहिँ थोरै तल छ यता। यस्तो करेन्ट खानु मन लाग्यो कि मलाई फेरि। हिजो आज रातभरि सुतेको छैन नि त म, बाबु बिरामी भएर, अनि त्यही भएर नसुत्या भएर यस्तो पिरो पिरो चुक्लो चुक्लो खानु मन लाग्यो। अन्डा कसरी छ? 20को एउटा एउटा अन्डा दिनु, दुईवटा करेन्ट। म चाहिँ करेन्ट र अन्डा लिएर आइसकेँ। अब बाबुले बनाउँछ यो चाहिँ, बाबुले बनाएर अनि खान्छन्। यस्तो चुक्लो चुक्लो पिरो पिरो खानु मन लाग्यो मलाई। बाबु गइसक्यो नास्ता बनाउन, नास्ता लिएर आउनु ला। अहिले चाहिँ बाबुलाई औषधि यत्रो छ, जीवनजल पनि दिएको छ यो औषधि माथिको। अनि भर्खर गएर लिएर आयो।
जीवन खाँदैन।
मैले पनि खानु पऱ्यो अहिले त जीवनजल यत्रो बनाएको, बाबुले थोरै खा जीवनजल। खास चाहिँ मिठो लाग्दैन कि मलाई, अर्कै हुन्छ।
मिठो लाग्ने औषध जस्तो।
तपाईँले खानु त लाउनु, कस्तो फाइदा गर्छ। हामी चाहिँ यहाँ ब्लुज त्यही नानीको भित्र पछाडिको लागि ब्लुज सिलाइरह। बाबुको कपडा हो त्यो पिङ्कवाला चाहिँ, कुर्ती सिलाइरहन्। बाबुको कस्तो दामी मान्ने, सन्चो भयो भने लाउने होला।
ठुलो ठिकै त हो। यो लामो भएछ क्या नि।
तर यस्तै बच्चाहरूलाई यस्तै ठिक ठिकै यस्तै कपडा ल्याउने सिलाउने उमा के चाडपर्वहरूमा यस्ता यस्तामा यस्तै राम्रो हुन्छ। तैँले चाहिँ के खानेस्? सुतिस? जुत्ता ल्याएर किन छेउमा राखेको जस्तै लाउने भनेर। बाख्रा आउँदासम्म चाल गरेन, बाख्रा जाने बेला भुक्ने, खेद्ने बेला भुक्छ।
खेत नगए बेला समात्न जाला जस्तो।
आफ्नो घरको बलियो ठर्रिया हो क्या त्यो गर्ने बेला। बुवालाई पनि ल्याइदे नास्ता। कहाँ गएर आइस? कहाँ होला? के बासन? कहाँ के भयो? यता हेर त, यता के भयो तिमीलाई? डुलेर कहाँबाट आयौ? डुलेर आयौ? के चाहियो? बुबु चाहियो? बुबु खानौ? नास्ता खै खायौ? बिस्कुट छैन? अघि मैले खाइदिएँ तिम्रो बिस्कुट त। के
आफ्नो होइन कि यो झोलो लास्टमा बज्याउ।
मैले त्यस्तै बारे तैँले गरे छस् भन्ने त। लिन यता पुरा। कस्तो मिठो मिठो भास मानिदिएँ मैले त, कस्तो मिठो मिठो होला जस्तो भयो।
चरचरका होइन मिठो सोह्र।
कस्तो मिठो भएको छ करेन्ट चाहिँ हामी खाँदैछौँ अब।
मलाई मारेर आज।
त्यति धेरै नखान है, आफूलाई छुट्टै बनाएँ मैले। यति हेर्दा दुईवटा प्लास्टिक ल्याइन। बाबु अहिले त हालै म मान्दिनँ, यति त म खाँदै खान्न। कस्ता त्यस्तै फ्यार
फ्यार्र हुन्नन् क्या तेरा म्याल त त्यो उठ्या छैन।
मैले चाहिँ खाएन बाबु सुतेर हो। कस्तो त्यो तिम्रो बाबा
कबर त्यस्तै भएर फ्यार्र भए आउँछ।
यहाँ त उठ्ने।
तर घाटा लाग्यो मलाई।
किन
100 कति रुपियाँ खर्च भयो मलाई, दुई गाँस मात्रै सब खायो बाउलाई।
कतिवटा हुन्?
दुईवटा हुन्।
त्यही त एउटै रोटीमा भयो।
वाउ,
वाउ चाउ चाउ खाऊ भोलि वाउ हुन्छ।
अन्त चाख्यो अन्त
नै खान आज त पिरो पिरो खाऊ भोलि हुन्छ वाउ।
अनिदो भएर होला चुकिलो पिरो पुरा कस्तो खानु मन लाग्यो।
अनिदो हुने भने त कस्तो धौ बनाउँछ, बिरामी भइजान्छ मान्छे।
एक कुरै जागा बस्नु र फेरि अल्ता सुतेर फेरि अल्ता उठे त्यो जस्तो अनिदो छन् केही मान्दिनँ म।
जिउ झाङ्ग झिङ्ग हुन्छ क्या त्यस्तो।
हो त्यही भयो क्या मलाई आज।
त्यो त
12 बजीसम्म सुतेन नि, 12 बजीसम्म सुतेन। त्यस पछाडि पनि राम्रोसँग सुत्या भए कि सुत्या भए हुन्थ्यो कि उठिराख्या भए हुन्थ्यो।
उठिराखे पनि अनिदो भइजान्छ क्या,
यसले कति बेला गर्छ कति बेला गनगन गर्छ, माथि काखा मारेर मात्रै सुत्नु नि। अनि
टाउको दुख्छ,
यो चाहिँ हाम्रो बारीमा फलेको ड्रागन हो, एउटा पाक्यो अरू पाक्दैछन्। अस्ति अलिक काँचै थियो, पाकेर खाइसक्यौँ। चुक्लु चुक्लुमै खाइहाल्छन्। फेरि हाम्रो अलि सिस्टम फरक छ, हामीले पाकेपछि खान्छन्, हाम्रो फेरि हतार हुन्छ क्या।
पाक्यो पाक्यो खाइहाल्ने।
रातो देखेपछि खाइहाल्ने, ड्रागन रातो रातो भयो भने खाइहाल्ने।
यता हेर उल्टो
वा
सुल्टो गराउँछ मान्छेले कि उल्टो गराउँछ त?
डोरी उल्टो सुल्टो जस्तो नि,
त्यो दिमाग खराब, छिटो काम गर्ने भने झन् ढिलोमा गर्छु क्या म त।
एकापट्टि सुल्टो एकापट्टि उल्टो। यो भित्रको सुल्टो छ, यो भाइ यो उल्टो भए फेरि।
कस्तो दिमाग होला।
बाबु एकछिन त्यो कार्ड बनाउने भन्नु थियो बुवाले,
लेख्ने त छैन,
म पनि मलाई बाल लाग्दैन अब त,
त्यसो त बाल मान्नुहुन्न क्या।
मान्दैन। ठिक लाग्यो त्यहाँ त खाप्छु देखेँ बेला
अहिले आएर त्यसो खाप्छो कस्तो छ? यता आएको साने हेर त कस्तो छ खाप्छ।
खै कस्तो छ त्यो खाप्छु। बाबु
जस्तै सुत्न पाए।
यहाँ गरे एकैछिन आइस।
अहिले पनि उल्टो त हुन्न,
कस्तो बा
सुल्टो गराए आउँछ। दिमाग खराब हो। त्यसलाई काटिदिउँ कि यत्तिकै राख्नु?
त्यति गरेर देऊ, यस्ता फुलबुट्यान मान्छे मान्ने। मम्मी खाइए ल, अब यति पनि के राख्ने
हजुरले खाइस्यो
ल।
के बसिछे,
मेरो कपडा बाबु खानेस्?
किन चक्कर लाग्छन् क्या?
चुक्लो त्यस्तो मान्ने छैन।
यो हाय जीवन जल पनि खाल। हेर मैले आधा बनाइदिएको छु।
खानु खानु
खानु
ड्रागन खाने सिनाइ। यो हाम्रो बाबुको चलन अलिक गतिलो छैन कि, यसलाई के गर्ने होला यो?
ल, योबाट तेरो भाग हो ल।
त्यति राख्नु अलिक खान्छु यार।
पहिला यो खाएर नि त्यो खाएपछि मिठो मुख हुन्छ। खा त।
भनेको कति सुन्नु, चारचोटि भइसक्यो बोलाएको। गरे कहाँ छ? के दिने ह्याप्पीलाई?
ह्याप्पी
चाउचाउ के ड्रागन? यो जीवनदान मलाई ठिक लाग्दैन क्या।
सब सब चुप्प खा। मैले कत्रो खाइदिएको छु।
यसलाई साँचोमा अल्ता राखिदिने हो कि यहाँ यही पानी खुवाउने हो।
म अब त राख्दिनँ, तर थोरै राख्छ, त्यसले कति खान्छ?
बाबु गेट खुल्लै छ ह्याप्पी अहिले
हुन्छ तर जान सक्छ। आज त बुवाले गेट नलाएर निक्लिनुहुन्छ क्या,
घर लाउने छन् भनेर होला क्या।
बिर्सनुहुन्छ के नि?
हजुर।
आज त नोट छैन नि।
छ।
खै खै हामी छ भन्छ दिन भरि यताउता गरिरहेको छ, खै छ भने साँझ कति बेला त?
अलिकति यहाँ मम्मी यस्तो छेउमा आएर मम्मीको खाप्चो देखा अरे। साँझ 12 बजीसम्म फेरि कपडा धुन लाएको, यिनी सुकाउने भने यत्तिकै राखेको रहेछ।
अब त कति
यो छ बाबुको एउटा धुने भने कपडा, यिनी चिसा कपडा हुन्। मैले अघि नै निकाल्नु पर्ला यिनी चिसा कपडा भने त्यत्तिकै राखेको रहेछु भित्र। बाबु हिजो धोया। यी एउटा यो मात्रै छ कपडा हेर त।
मैले
कुर्सीका तिनी चिसा कपडा हिजो धोया घाम नलाएर अनि त्यत्तिकै। कसका केमा मेसेन्जरमा हो र सेतोवाला? ल ल म हेर्छु अलिक। हामी कपडा धुन लाग्छौँ एकछिन। अब हामी सब कपडा धुन्छौँ, धोएर त्यस पछाडि खाना बनाउन जाने हौँ। खाना बनाउन चप्पल खाएँ फेरि अहिले त्यसले, बाबु चप्पल खान्छ अहिले त्यसले। ऊ पानी आइसक्यो यतातिर, पानी पर्नु सुरु भइसक्यो। यी पानी बाहिर धारो आएन यहाँ, अनि यहाँ धारो आएन, त्यही भएर हामी अहिले यता कपडा धुन लानु मम्मीले भने ढिलो भइगयो। अब जाने होला खाना बनाउन। यो साल किन हजारी भएन नि, कस्ता अर्कै किराले खास त बाखन। के हजारी हजारी पनि यो रोग किन लाग्ने रहेछ कि यस्तोहरू त। आऊ यहाँ आऊ, आऊ, के भयो? आइज मेला मेला बच्चा कहाँ जाने मान्छे? आमाले हेर त कपडा धुन लानु भएको, कपडा धुन लानु भएको। कहाँ जाने मान्छे हौ? कहाँ जाने मान्छे? किन हान्थ्यौ त मलाई? जाने होइन क्या, जाने कपडा धुन लागि। कपडा धुनलाई छिन् आमाले, हामी चाहिँ यहीँ बसिरहेछौँ। हाम्रो सरसफाइ चलिरह। भर्खर बराल्न लाग्थ्यो बारे भाम बाबुले, मैले भिडियो खोलेँ भनेर बरानी मैमा राखेको छ।
बराल्दै बराल्दै
भर्खर भैमा राख्या बारे बराल चाहिँ सब काम गर्छ, खाना बनाउँछ, उ गर्छ, अनि भिडियो पोस्ट गरिदिन्छु भनेर गइयो भित्र। यस्तो मान्छे छ भने आ गरिछिन्। अब हामी माथि उक्लिन लाग्छौँ। हाम्रो कपडा तिम्रो गन्दा हात मेरो मुखमा हालिदिन्थ्यो। हाम्रो सरसफाइ भइसक्यो, यता बराल कुराल भइसक्यो। अब चाहिँ कपडा सुकाउन जान लाग्छौँ हामी। अब खाना बनाउन उतै अनि खाने हो। त्यस पछाडि छिटो छिटो अँध्यारो गरिसकेको छ, पानी पनि लागेको छ। पानी पर्नुभन्दा अगाडि छिटो छिटो खाना खाएपछि सजिलो हुन्छ। के भन्छौ? यहाँ अस्ति त्यत्रो खनेर अब पानीले गर्दा केही रोप्नै नदिने भयो। तिमी कहाँ जाने भन्छौ? बाहिर कहाँ जाने भन्छौ? जान बाहिर जाने भन्छौ? कहाँ तन्किछौ त? कस्तो कालो गरे गर्न नि पानी आउला जस्तो आयो। जाम अब जल्दी जल्दी जाम, कपडा सपडा सुकाम, खानासाना पकाम, त्यस पछाडि खाम्ला होइन। तिम्रो कप्पा पुरै भिजिसक्यो तिमी। के अरे बाबु? बाबु र म माथि दुध ल्याउनु जान हम डेरीमा। बाबुलाई दुध लगाइदिया एक माना, यो दुध ल्याउनु जान हम। भोक लाग्यो, यसलाई मिठो पकाएर खाइदिनु होला। आजभोलि केही खाएन। के गर्छौ माथि बसेको? माथि के हो? किन भुग्यास? मान्छे चिनेर भुगै फेरि मार खालास धोबी होइन हामीलाई। मान्छे चिनेर भुग्ने गर भने। आइज जोसिया लड्ने हो, लड्न लड्न लड्न। यता हेर, यता अब खामला लिटो खान्छौँ हामी, लिटो खान लाग्छौँ। यहाँ छ लिटो, अब लिटो खान्छौँ हामी सानो र मैले। गर्नु कपाल लुसीको। अब हेर्न ऐया ममाको लेबन फुकालेर के मान्छे उठ्ने। हाम्रो चाहिँ खानपिन भइसक्यो अहिले। पानी तातो पानी तताउनु भने मम्मी पानी ल्याउनु जानु भएको। बाबु र बुवा तल झरिसक्नुभयो। पानी परेहा बाहिर पुरा यस्तो भए, तल आवाज पनि राम्रोसँग सुन्ने छैन होला। मेरो कपडा अघि धोएको कपडा कस्तो भयो। अब यहाँ यता भित्र सुकाउने भयो, भित्र सुकाउने ठाउँ नै छैन, अनि बाहिर सुकाएको अब त्यो कस्तो बाखा
बर्खा अघि हिउँदो
खै कस्तो किन गरेको क्या आज यस्तो पानी गर्नु भने।
आज लागेको
कपडा त जान कुहिए अब यहीँ रातभरि पऱ्यो भने त के गर्ने हुन्थ्यो नि। सेता सेता तिम्रो त्यो सेता सेता कपडाहरू यिनी कपडाहरू भित्र ल्याएर राख।
भित्र सब ल्याइनु झ्यालमा टँगाउने कहाँ झ्यालमा छ?
बुवाले झ्यालमा पनि कहाँ टँगाउनु त के, भित्र कहीँ छैन ठाउँ।
अब यत्रा कपडा कहाँ सुकाउनु?
पानी चुन्छ फेरि कि पानी सुके जस्तो कपडा भयो नि त कुर्सीहरूमा खिचिदिने हुन्थ्यो।
नै कपडा पनि थोरै भए हुन्थ्यो त कि यत्रा कपडा कहाँ सुकाउने हो त? त्यो पनि सुकाएर
एकछिन अरू ल्याउ न, पहिला पानी तातिन देऊ।
नयाँ नयाँ सुकाउनु अलिकति
त्यही त अलिक कलर उ जस्ता उ गरौँ, सेता र बुवाका तिनी हो यस्ता त्यस्ता राख, अरूभरि ल फाल्तु साल्तु।
मेरो यता मेरो प्यारे हो, प्यारे
प्यारे कपडा हो कि हो।
प्यारे कपडा त्यो भित्र सुकाइहालौँ। अरू त अब यस्तै हो।
त्यो सुरुवाल ए सेतो सुरुवाल त मेरो रहेछ, तपाईँको भनेको थिएँ म त। पाइन्ट
प्यारे प्यारे ल्याउँछु
त्यो चाहिन्न कि मलाई, मेरो त्यो सेता मेरा कपडा छाडिदेऊ।
किन अरू कहाँ छन् त?
बाबुका नयाँ छन् एक जोर
बुवाले यो पनि सुकाउने भित्र
सुकाइदेऊ के। बुवाको बाबुको एक जोर नयाँ खा तिनी डोरी बान्नेवाला तिनी ल्याउ, भिजी गयो अब सबै। बुवाका कपडा भरि सब ल्याइदेऊ, केही हुन्न ल्याइदेऊ क्या। अनि मेरा कपडा सबै उ भयो भन्नुहुन्छ।
धेरै छन् त, सबै सुकाएर त ढिक्रै छन्।
पानी पनि यस्तो किन गर्छ यार गर्न भने छ्या।
जति अटाउनु त्यति।